नमस्कार, नेपाल टाइम्समा स्वागत छ। स्थानीय तहको निर्वाचनमा मनोनयन भएसँगै निर्वाचनको लहर सुरु भएको छ। अब उम्मेद्वारहरूले निर्वाचन चिन्ह पाउँदैछन्। स्थानीय नगर र गाउँको स्तरको निर्वाचन भएकाले जनतासित सोझो सम्पर्क भएको छ। जनताको घर आँगनमा पहुँचमा खोजेको बखत भेटिने स्थानमा अहिले नेता पुगेका छन्। अहिले नगर र गाउँको स्तरका निकायहरूको निर्वाचन हुन लागेको छ। दलीय व्यवस्था भनेको दलहरूका बीचमा प्रतिस्पर्धा गरेर चुनिने व्यवस्था हो। गठबन्धन गरेपछि के को प्रतिस्पर्धा, के को दलीय व्यवस्था? अहिले गठबन्धनमा आबद्ध दलहरूले नेपालमा दलीय व्यवस्था असफल भएको तथ्य प्रस्तुत गरिरहेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका नेता राजेन्द्र महतोलाई पनि अहिले गठबन्धनले भत भत मन पोलिरहेको छ भन्ने आज देखियो। उनले आज निर्वाचनकै मजाक हुने गरी सत्तारूढ दलहरूले चुनावी गठबन्धन गरेको टिप्पणी गरेका छन्। नेता महतोले निर्वाचनमा जनताले पार्टीलाई मत दिने भए पनि सत्तारूढ दलहरूले गठबन्धनको नाममा चुनाव लडेर गल्ती गरेको आरोप लगाए। स्थानीय तह चुनावी घोषणापत्र सार्वजनिक कार्यक्रममा संचारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उनले सत्तारूढ दलहरू चुनावमा जाँदा जनताले कुन पार्टी भनेर बुझ्ने भन्ने प्रश्न समेत गरे। देश र दुनियाँले नबुझ्ने गरी सत्तारूढ दलहरूले गठबन्धन बनाएर चुनावमा गएको नेता महतोको भनाइ थियो। उनले भने, जनतासँग मजाक भइरहेको छ। यहाँका ठूलाबडा पार्टीहरूले जनतासँग गठबन्धन भनेर मजाक गरेको हो। उनले भने, यो चुनाव भनेको जनताले आफूले रोजेको पार्टीलाई भोट दिने होइन, विभिन्न पार्टीप्रति आफ्नो अभिव्यक्ति दिने हो। निर्वाचन त्यसका लागि गरिन्छ। सरकारी पार्टीहरूले जुन गठबन्धन गरेका छन् त्यो कुन पार्टीको मान्यता हो, कुन पार्टीको मत भनेर जनताले बुझ्ने हो, नेता महतोको प्रश्न थियो। पार्टीको आधारमा चुनाव गराउने हो भने कांग्रेस पार्टीलाई कुन पालिका कुन वडामा जनताले कति भोट दियो, कुन पार्टीहरूलाई जनताले कसरी समर्थन गर्यो भनेर बुझ्न नसकिने उनको भनाइ थियो। विगतको उनले दल जसपा वा विभाजित भएर नयाँ पार्टी गठन गरेको महतो अहिले उक्लिएका छन्। केही स्थानमा एमालेसँग उनको दलको तालमेल भएको छ, तर उनले आज गठबन्धन गरेर चुनावमा गएको भन्दै विरोध जनाए। हुन त दलहरू आफ्नै दलीय सम्बन्ध त्याग्नका लागि प्रतिस्पर्धा गरिरहेका छन्। गठबन्धन भन्नु भनेको दलीय सम्बन्ध विच्छेद गर्नु नै हो। 5 दलको गठबन्धनलाई महानगरपालिका र उपमहानगरपालिकाका मेयर र उपमेयर कसले कहाँ पाउने भनेर छुट्याएका छन्। अरू नगरपालिका र गाउँपालिकालाई गठबन्धन गर्ने नगर्ने छुट दिएको छ। कसैले गरेका छन्, कसैले गरेका छैनन्, तर दलहरूले आफ्ना कार्यकर्तालाई दल बदल गर्न छुट दिएका छन्। नेपाली कांग्रेसले माओवादी उम्मेद्वार र एकीकृत समाजवादीलाई मतदान गर्नु भनेर आफ्नो कार्यकर्तालाई निर्देशन दिनु परेको छ। माओवादी र समाजवादी अनि एमाले र राप्रपाको अवस्था पनि त्यस्तै छ। त्यो तथ्यलाई हेर्ने हो भने अब नेपालमा कम्युनिस्ट र कांग्रेस दलका बीच फरक नरहेको भन्न सकिने भएको छ। अहिले गणतन्त्र र राजावादी भनेर दलहरूका बीचमा रहेको मत भिन्नता पनि भेटिएको छ। यसबाट निर्वाचनले एउटा सकारात्मक परिणाम ल्याइसकेको छ। त्यो हो, दलहरू दलीय रहेनन्, उनीहरू आफ्नो स्वार्थ पूरा गर्न जता पनि लिसो टाँसिए झैं टाँसिन सक्छन् भन्ने प्रमाणित भएको छ। अर्कातिर गठबन्धन लोकतन्त्रलाई बचाउन गरिएको भनेर केही नेताहरूले भन्ने गरेका छन्। फेरि उनीहरूले नै मनपरी रूपमा गठबन्धन नगर्नु भनेकै दलसँग गठबन्धन गरेका छन्। यो अहिलेको सफेद झुट हो। के गठबन्धन विरोधी दल सरकारमा आउने बित्तिकै लोकतन्त्र मासिन्छ त? अनि के गठबन्धनका दलहरू मात्र सरकारमा हुँदा लोकतन्त्र रहन्छ? यसको जवाफ कसले दिने?